श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रं। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। परमानन्द आनन्द माङ्गल्यमय भगवान परमात्माका शुभ माङ्गल्यमय अमृत श्रवण गर्नका हेतु उत्सुक रहिरहनुभएका श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे। साधना सञ्जीवनी कार्यक्रम सर्वदा आनन्द स्वरूप भगवानको दिव्य कथा अमृत रसास्वादन गर्नका लागि प्रायोजित भएको हुन्छ। यसैले यसमा हजुरहरूले मङ्गल्यमय श्रीहरिका अमृत समय अनुसार श्रवण गर्ने मौका प्राप्त गर्नुभएको छ। सबैले श्रवण गरेर आनन्द लाभ प्राप्त गरिबक्सेला। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। सर्वे वै देवता प्राया उभयोरपि भारत ज्ञातयो बन्धुसुहृदो ये च कंस मनोव्रताः तथेति श्रुतमादाय एष वानकदुन्दुभि नाभ्यनन्दन् तद्वाक्यो मसतो विजितात्मनः। भगवान परमात्माका अमृतहरू श्रवण गराउँदै व्यासदेव नन्दन शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा हो, राजन, भगवान अखिलेश्वर आनन्द धाम विभु यस धरणीमा सवारी भइबक्सने निश्चय भएको आकाशवाणीबाट जब भगवान सृष्टिकर्ता ब्रह्माजीले श्रवण गर्नुभयो तब सबैलाई मांगल्यमय भगवान परब्रह्म परमात्माका लीलाहरूमा अंश रूपमा पृथ्वी धरणीमा जानका लागि प्रजापतिहरूलाई आज्ञा भयो, इन्द्रादि गणहरूलाई आज्ञा भयो, देवङ्गनाहरूलाई आज्ञा भयो, सिद्ध चारणहरूलाई आज्ञा भयो। र ब्रह्माजी चतुर्मुख ब्रह्मा सम्पूर्ण जीवहरूको आधिपत्य गर्दै भगवानको आगमनका लागि राह प्रशस्त गर्न लागि बक्सियो। योगी सन्त महामुनिन्द्र जनहरू आज असाध्यै खुसी र आनन्दित देखिनुहुन्छ। भगवानका अमृतहरू राजन जीव मात्रको परम कल्याणका लागि छन् भन्ने विषय यहाँले श्रवण गर्नुभयो। जब परमात्माको आगमनको समय छ, यो पावन्यमय समयमा सारा समय मङ्गलकारी देखिएका छन्, सुखमय देखिएका छन्, आनन्दमय देखिन लाग्यो। जब शुभमय कार्य, शुभ समाचार आउनेवाला छ, तर शरीरका सारा दोषहरू पनि समाप्त हुँदै जान्छन्। अनेक प्रकारका विकारात्मक भए वस्तुहरू नष्ट हुँदै जान्छन्। अज्ञान अन्धकार बिस्तारै हट्दै जान्छ र सूर्यको उदय हुन्छ। ज्ञानको उदय हुनका लागि, अज्ञानको परास्त गर्नका लागि सर्वदा मङ्गल्यमय भगवान परब्रह्म परमात्माको मङ्गलकारी एजन गर्नुपर्दछ। भगवानको माङ्गल्यमय स्वरूप स्वभाव स्वगतको स्मरण गरेर राजन जीवहरू दुःखमय सागरबाट सुख रूपमा प्रवेश गर्दछन्। आज वसुदेव देवकीले अनन्य प्रकारद्वारा भगवानको जन्म जन्मान्तर तपस्या गर्नुभएको छ। त्यो तपस्याको लाभ प्रभुले आज प्रदान गराउँदै हुनुहुन्छ। म भगवान हजुरलाई प्राप्त गर्न सकौँ, हजुरलाई मैले सेवा गर्न सकौँ, हजुर मेरो आफ्नो बन्नुहोस् भनेर कसैले सेवा भगवानको उपासना गर्दछन्। देवकीले भगवानको उपासना गर्नुभयो, तपस्या गर्नुभयो कि भगवान सर्वदा हजुरको स्वरूप स्वभाव स्वगत असाध्यै मनोहर मलाई लागेको छ। त्यसैले साक्षात परब्रह्मको स्वरूप तेजोमय यो भगवान परमात्मा, यो बालक नै पुत्र रूपमा मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने कामनाले परमात्माको सेवा गर्नुभएको छ।
यसैले आज सोही इच्छा वैकुण्ठनाथ प्रभुले परिपूर्ण गर्ने सदिच्छा प्रकट गरिबक्स्यो। यसैले यज्ञदान तप कर्म न त्यज्यमिति चापरे। भगवानले अर्जुनलाई आज्ञा भएको छ, अर्जुन जति सिद्धि ठुलो भए पनि, तपस्याद्वारा सिद्धत्व प्राप्त गरे पनि, प्रकटान्तमय विद्वान भए पनि, सम्पदाहरूले सुपूजित भए पनि, जनता जनार्दनहरूबाट जय जय भनेर दिव्य सिंहासनमा राखेर पुष्पगुच्छादिले परिपूर्ण गरे तापनि आफ्नो कर्म गर्न छोड्नु हुँदैन। सेवा गर्न, परमात्माको सेवा गर्न छोड्नु हुँदैन। सेवा गर्न छोडेपछि के हुन्छ? अहङ्कार आउँछ। सेवा गर्न छोडेपछि माङ्गल्यमय भगवान परमात्माको सेवा बिस्तारै छुट्दै जान्छ। अनि के हुन्छ भन्दा भगवानको सेवा छुट्नका साथमा राजन संसार आउँदछ त्यहाँ। यसैले सबै कर्महरू गर्नुपर्दछ भनेर भगवानले आज्ञा भएको स्वभाव देवकीले पनि यसरी नै गर्नुभएको छ। यसैले सज्जनहरू, सर्वदा जनहरूले परोक्ष वा अपरोक्ष रूपले आफ्नो कर्म गरिरहनु पर्दछ। देवकीले भगवानको आराधना गर्नुभयो। प्रताडित हुनुभएका देवकी आनक दुन्दुभीले अनन्य प्रकारद्वारा सम्झाउने बुझाउने कोसिस गर्नुभयो। कंसले पनि मानो। नारद महामुनिले भन्नुहुन्छ, हे कंस, हे भोज राजपते, देवताहरूको विचार मिथ्या हुँदैन, देवताहरूको अवतार मिथ्या हुँदैन। तर 8बाट गन्यौँ भने एक पनि त 8मा पर्छ नि। जताबाट गन्दा पनि 8को सङ्ख्या आउन सक्छ। 1 2 भनेर 8 मात्रै हुँदैन। 8बाट गन्दै ल्याउने 1मा आउँदा फेरि 8 हुन्छ। त्यसैले देवताहरूको गणना जताबाट पनि हुन सक्छ, किनभने ती सिद्ध पुरुषहरू हुन्, अखण्ड विवेक भएका, बुद्धि भएका, भगवान परमात्माका प्रिय भक्तहरू हुन्छन्। त्यसैले देवताहरूको र भगवान नारायणका वचन कहिले पनि मिथ्या हुँदैनन्। पक्कै पनि तपाईँको मृत्यु देवकीका गर्भबाट जन्मिएका बच्चाबाट नै हुनेछ, सन्तानबाट नै तपाईँको मृत्यु हुनेछ। आकाशवाणी भइसकेको छ। सारा देवहरूले तपाईँका सम्पूर्ण अहङ्कारलाई नाश गर्नका लागि र धर्मको जय गर्नका लागि परब्रह्म परमात्मा सवारी भइबक्सिने कुरा र राक्षस आदि बुद्धि भएका अहङ्कारी भोजपते र उनका अनुयायीहरू जो धर्मको आचरणलाई नष्ट गर्न चाहन्छन्, भक्त र भगवानको गतिलाई जसले बुझ्दैन, पृथ्वी धरणीलाई बोझ भएको छ, आमाको बोझलाई कम गर्नका लागि, धर्मको रक्षा गर्नका लागि भगवान परमात्मा सवारी हुँदैछ। त्यसैले हे भोजपति, अब युद्धका लागि तपाईँ तयारी हुनुहोस्। सारा प्रकारका युद्ध गरेर देवताहरूले तपाईँलाई यो शरीर, अहङ्कारी शरीरलाई नष्ट गरिदिनेछन्। त्यसका लागि साक्षात् भगवान नारायण परमात्मा देवकीका गर्भबाट प्रकट लीला स्वीकार गर्दै हुनुहुन्छ। देवकीका गर्भबाट जन्म लिनुहुनेछ, यो निश्चय भइसकेको छ। त्यसैले परोक्ष वा अपरोक्ष रूपमा सारा देवहरू यो भूमिलाई उपयोगी ठान्नु भएको छ, जहाँ योग मायाको प्रकट लीला हुनेछ। सम्पूर्ण देवाङ्गनाहरू ऋषि मुनि महायोगेश्वरहरूको स्वरूप भएर गोपी रूपमा यहाँ पाल्नुहुनेछ। इन्द्रादि गणहरू भगवानको सेवामा आउनुहुनेछ।
कण कणमा सारा देवहरू अंश रूपमा गोपी रूपले यहाँ प्रकट हुनुहुनेछ र भगवानका परोक्ष वा अपरोक्ष रूपले सारा सिद्ध पुरुषहरू स्तुति गर्नेछन्। यो मङ्गलकारी भूमि सम्पूर्ण प्रकारद्वारा तपाईँ जस्ता कुबुद्धि भएका, कुविचार भएका, कुभाव भएका, धर्मको कीर्तिलाई नष्ट गर्न चाहने हे भोजपते, तपाईहरूलाई अन्त्य गर्नु नै रहनेछ। यस्ता जनहरूको अन्त्य गरेर धर्मो रक्षति रक्षतः धर्मो हतो हन्ति, धर्म नष्ट भएपछि जीव आफै नष्ट हुँदै जान्छ। धर्म नष्ट भएपछि सबै कुराहरू आफै नष्ट हुँदै जान्छ। त्यसैले धर्मो हतो हन्ति भन्छ। धर्मो रक्षति रक्षतः, धर्मको रक्षा गरेपछि आफ्नो रक्षा हुन्छ, देशको रक्षा हुन्छ, समाजको रक्षा हुन्छ, कुलको रक्षा हुन्छ, कुल परम्पराको रक्षा हुन्छ, पितृहरूको कल्याण हुन्छ, जीव मात्रको कल्याण हुन्छ। यसैले धर्म भनेको सर्वस्वतन्त्र विषय हो। धर्म भनेको हे भोजपते सम्पूर्ण जीवहरूका आत्मा रूप ब्रह्म नारायण परमात्माको गतिलाई अव्यय रूप भनेर जान्नु हो। जब त्यो परमात्मालाई जनहरूले भुलेर अहङ्कारको शिखरमा चढ्दछ र त्यो अहङ्कार नष्ट गर्नका लागि समय समयमा भगवान वासुदेव सर्वम प्रभु अवतार स्वीकार गरिबक्सिन्छ। कहिले ज्ञान दिन सिद्धार्थ गौतम बनेर पाल्नुहुन्छ, कहिले पृथ्वी धरणीको रक्षा गर्नका लागि हिरण्याक्षलाई वध गर्नका लागि भगवान शुक्र रूप धारण गरेर सवारी हुन्छ, कहिले कच्छप रूप धारण गरेर प्रभु पाल्नुहुन्छ। देवासुर सङ्ग्राममा देवताहरूमाथि विजय प्राप्त गराउनुहुन्छ, धर्मको स्थापना गरिबक्सिन्छ। त्यसैले धर्मको कीर्ति बढाउनेवाला कार्य गर्न छोडेर तपाईँले उल्टा कार्यहरू गरेको हुनाले त्यो परमात्मालाई सहन हुँदैन। हे कंस, यस समयमा सजातीय बन्धु बान्धवहरू, सम्बन्धीहरू, देवताहरू सबै तपाईँको विपरीत भएका छन्, किनभने तपाईँ नाजायज कर्म गरिरहनु भएको छ। यसैले सक्नुहुन्छ भने हजुरको पनि सुबुद्धि आओस्, सर्वदा भगवानको शरण स्वीकार गरेर भजन गर्नुहोस्। एकाकार चित्तवृत्ति परमात्मामा लगाएर बाह्य वृत्तिहरूबाट रहित बनेर अहङ्कारलाई परित्याज्य गरेर अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः, अथवा उदार हृदयद्वारा भगवान परब्रह्म परमात्माको उदार कीर्तिद्वारा भजन गर्नु, मङ्गल्यमय परमात्माको स्वभावद्वारा ब्रह्मानन्दिक विषय स्वीकार गर्नु नै रहेको छ। यसैले कृपा गरेर बारम्बार परब्रह्म परमात्माको यजन गर्नुपर्छ। सुध्रिनुहोस्, नभए युद्ध गर्नका लागि सारा आफ्ना सेनाहरूलाई तयार गरेर बस्नुहोस्। साक्षात नारायण कालका पनि काल हुनुहुन्छ हे भोजपते, मृत्युका पनि मृत्यु हुनुहुन्छ। म तपाईँलाई बोधन गराउन र देवताहरूको बैठकमा ब्रह्मादि गणद्वारा भएको आदेश, ब्रह्माजीले सम्पूर्ण देवहरूलाई दिएको आदेश मैले तपाईँलाई श्रवण गराएँ। त्यसैले कालको गतिलाई कसैले जान्न सक्दैन हे भोजपते। त्यसैले कालका पनि महान काल भगवान परब्रह्म परमात्मा यस समयमा यो धरणीलाई पावन गर्नका लागि प्रभु पाल्नुहुन्छ। यसैले म बारम्बार यतिराजहरूको तरह एक तारा वीणा बजाएर त्यही भगवानको गान गर्दछु।
परमात्माका कीर्तिहरू सारा जीवहरूले गाउनेछन्, सारा प्राणीहरूले गान गर्नेछन्। जन्म मृत्युको महाभवाटवीबाट एकाकार भएर भगवान परब्रह्म परमात्माको गतिमा ती जनहरू प्राप्त हुन्छन्। जुन समयमा दुःख हुँदैन, जुन कारणले जीवहरूमा दुःख नभएर सुखको बिन्दुहरू, आनन्दको सिन्धुलाई जनले प्राप्त गर्दछन्। राजन, यति भनेर नारद महामुनि भोजपतेलाई भगवान परब्रह्म परमात्माको सत्य वचन हुन्छ, असत्य हुँदैन भनेर जानकार गराउनु भयो। अब सुध्रिने जनहरू सचेत भएर भगवान परमात्माको शरण स्वीकार गर्दछन्। तर राजन, अहंकारले युक्त भएका भोजपते कंस र उनका सम्पूर्ण अनुयायीहरू विपरीत कार्य गर्न लागे, जसका कारणले मृत्युको चाँडै आगमन हुन्छ। विचारपूर्वक बारम्बार कहिले त्यो अष्टम गर्भ आउला र अष्टम गर्भको यो मङ्गल्यमय परमात्मा नारायण परमात्मा नै मेरा काल बनेर आउनुहुन्छ र ती परमात्माबाट म मर्ने होइन, मैले मार्दछु। सारा प्रकारका यी बालकहरूलाई गोकुलमा जो जन्म लिन्छन्, मधुपुरीमा जो जन्म लिन्छन्, फेरि डर पनि मलाई त्यत्रो त छैन नि। किन छैन भन्दाखेरिमा मैले जेलमा राखेको छु। आनक दुन्दुभी र देवकीलाई मैले जेलमा मधुपुरीको जेलमा राखेको छु। अब त्यो जेल खानमा केही तलमाथि भएको खण्डमा मृत्युदण्ड दिन्छु। भगवानले आज्ञा हुन्छ, भाइ सबैभन्दा ठुलो जेलमा त प्राणी परेको छ, संसारिक जीव परेका छन्। त्यसैले यो बन्धनबाट मोक्ष हुनका लागि बारम्बार स्वतन्त्र आनन्दमय भगवानको आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पितः श्रीमद्भागवतं पुराण अमलम यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। आराधना गर्नका लागि योग्य ब्रजराज प्रभुको आगमन हुन्छ। त्यस्ता भगवानको भजन गर्दछन् र जनले उपासना गर्दछन्। राजन, नारद महामुनि सम्झाइ बुझाइकन भजन गाउँदै भगवानका गतिहरूमा आकाश मार्ग भएर घुम्नुहुन्छ। चराचरमा भगवानको आगमन हुनेछ। प्रभुको लीला अपरम्पार छ। धर्मको कीर्ति बढाउनका लागि, धर्मको जय गर्नका लागि परमात्माले चाहेको खण्डमा जत्रो जेलमा कसैले दुःख ताडना दिएर आफ्नो भक्तहरूलाई राखे पनि भगवानले गएर त्यसलाई सहज गराउनुहुन्छ। मैले अगाडि यहाँलाई बिन्ती गरेँ, प्रहलाद महाराजजीलाई कति दुःख भयो, ध्रुव महाराज कति दुखी हुनुभयो, यस्तै गरेर कति दयालु भगवान हुनुहुन्छ। दुर्वासा महामुनिले जब अजामिललाई श्राप दिनुभएको थियो, अजामिललाई श्राप पर्नबाट भगवानले रोकिदिनु भयो। सुदर्शन चक्रद्वारा आफ्नो भक्तलाई रक्षा गर्नुभयो, त्यो श्रापले छुन सकेन। उल्टो दुर्वासा महामुनिलाई आफ्नो श्राप उल्टै फर्केर आयो। दुर्वासा महामुनि सारा विश्व ब्रह्माण्डभरि गएर पुकार गर्नुभयो। राजन, त्यो पुकार गर्दाखेरि काहीँ पनि शान्ति मिलेन। जहाँबाट यो चक्र आएको छ त्यहीँ गएर माफी माग्नुहोस् भन्दा वैकुण्ठनाथ प्रभुका पासमा गएर दुर्वासा महामुनिले शरणागति स्वीकार गर्नुभयो। भगवानले आज्ञा भयो, हे दुर्वासा महामुनि, ज्ञानका प्रकटान्त स्वरूपले भरिनुभएका, तपस्याद्वारा सिद्धत्व प्राप्त गर्नुभएका, ब्रह्म साक्षात्कार गरेर पनि अहङ्कार नछुटेका, भक्त र भगवानको विषयको साइनोलाई राम्रोसँगले बुझी नसक्नुभएका अहङ्कारको शिखरमा सिद्धिको कारणले पर्नुभएको हुनाले हजुरलाई यो सजाय मिलेको छ। अब हजुरलाई ती भक्तका अगाडि गएर, ती भक्तका अगाडि गएर दर्शनादि पुण्य कर्महरू गर्नुहोस्। अनि त्यो दर्शनले के गर्छ भन्दाखेरिमा पावन हुन्छ। दुर्वासा महामुनिले गएर आफ्नो भक्तसँग माफी माग्नु भएको छ र गुरुजी के भनेको यस्तो भन्दा भगवानका आज्ञाले भक्त भगवानभन्दा पनि ठुलो हुन्छ। भगवान आराधना भक्तले गर्दछ र सारा भगवान परब्रह्म परमात्मा भनेर नै आज भक्तले बोलाउनु भएको थियो। तर अहङ्कार दुर्वासा महामुनिको नछुटेको हुनाले भगवान परब्रह्म परमात्माले यो शुद्धि गराउँदै बक्सिन्छ। यसैले अहम भक्त पराधीनो भनेर आज्ञा हुन्छ। भगवानले कृपा गरेर आज्ञा भयो। स्तुति प्रकरणद्वारा भक्तवृन्दले स्तुति गर्नुभयो, तुरन्तै शान्त भयो र उहाँले भन्नुहुन्छ, भगवान परमात्मन मैले गल्ती गरेको छैन प्रभु, मेरा गुरुजीलाई कुनै प्रकारको पनि ताडना नमिलोस् अथवा सजाय नमिलोस्, माफ पाऊँ, शरणागति छु म गुरुजीको भनेर दण्डवत प्रणाम गर्नुभयो। यो भक्तको भक्तित्व हो। क्रोध आउने माथि पनि भक्तले शरणागति दिन्छ, आश्रय दिन्छ, माफी दिने गर्दछ, सान्त्वना प्रदान गर्दछ। यो भक्तको अम्बरीश महामुनिका यो मङ्गल्यमय अमृत छ। त्यसैले बारम्बार अम्बरीशोपाख्यान भनेर उहाँले भगवान परब्रह्म परमात्माको गरिएका स्तुतिहरू मङ्गलिक हुने गर्दछन्। त्यसो हुनाले त्यो शुभमय, आनन्दमय, प्रकाश्यमय भगवान परमात्मालाई आनन्दत्व प्राप्त भयो र भगवानका लागि कसरी आनन्द हुन्छ, आफ्ना गुरुदेवहरूलाई पनि आनन्द प्रदान गर्नका लागि सर्वदा परमात्मासँग स्तुति गर्दछन्। यही भक्तको भक्तत्व हो। त्यसैले सज्जनहरू, बारम्बार भगवान परमात्माको स्तुति गरेर जनहरू अभय हुने गर्दछन्। कंस आफ्ना भक्तहरूलाई, परमात्माका प्रिय भक्त आनक दुन्दुभी देवकीलाई ताडना दिएर जेलमा राखेको छ। भगवानले त्यो जेललाई शान्ति प्रदान गर्नुभएको छ। आनन्द त त्यहीँ प्रदान गर्नुभएको छ। म जेलमा छु भन्ने भाव नै छैन। जेल त त्यही ठाउँमा हुन्छ जुन ठाउँमा आनन्द छैन, जुन ठाउँमा दुःखरूप संसार रूपी जेलले बाँधिएको छ जीव, ब्रह्मानन्द आनन्दको स्वरूप निर्वाणको पद्धतिमा जीव जाँदैन भने, अहङ्कारको चस्मा लगाएको छ भने अहङ्कारको कारणले दुःखमा जीव पर्दछ। यसैले अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्यः परमात्मेत उदारित। उदार हृदयद्वारा भगवान परमात्माको बारम्बार स्तुति गर्दछन्। उनीहरूको गोठालो भगवानले गर्नुहुन्छ। आनक दुन्दुबी वसुदेव र देवकीको रक्षा पनि भगवान वासुदेव सर्वम परमात्माले गरिरहनु भएको छ। सम्पूर्ण देवहरूले आज उहाँहरूका मङ्गल्यमय स्वरूपलाई आनन्द प्रदान गर्नका लागि चाहिँ पुत्र भावद्वारा भगवान परमात्मा गर्भ प्रवेश गरिबक्सिन्छ। यो कति पावन जनहरू होला हेर भनेर स्तुति गरिरहनु भएको छ। सारा देवहरूले आनक दुन्दुबी र देवकीको स्तुति वन्दन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। शुकदेव स्वामीले बारम्बार भगवान वासुदेवको स्तुति गरिरहनु भएको छ। मङ्गलमय अमृतहरूको आस्वादन गराउनमा अरू तत्पर भएर उमङ्गित हुनुभएको छ। त्यस्ता भगवान व्यासदेव नन्दन शुकदेव स्वामीलाई म बारम्बार वन्दन गर्दछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।